नमस्ते सबैजनालाई, हजुरहरूलाई भिडियोमा स्वागत छ। अनि आज चाहिँ हामी यो भिडियोमा कुरा गर्नेछौँ प्री क्वालिफाइङ इक्जामको चाहिँ जुन इक्जाम पोस्टपोन भएर त्यो सेन्टर आइसकेको थियो, त्यो चाहिँ क्यान्सल भएर फेरि पनि सेन्टर आइसकेको छ, त्यो सेन्टरहरू चेन्ज भएर। अनि सबै जिल्लाको चाहिँ म यो भिडियोमा सेन्टर देखाउने छु चेन्ज भएर आएको। त्यही भएर हजुरहरू भिडियो अन्तिमसम्म हेर्नुहोला, त्यहीमा सबै जिल्लाको रहेको छ। अनि पहिला चाहिँ हामी काठमाडौँ जिल्लाको हेरौँ। हजुरहरू यस्तै अपडेट भिडियोको लागि चाहिँ पहिले च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला अनि आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला, उनीहरूसम्म नि पुगोस् भनेर। अनि सेन्टर चेन्ज भएर आएको छ त्यो उनीहरूलाई थाहा पनि लागोस् भनेर। हजुरहरू यहाँ काठमाडौँको हेर्न सक्नुहुन्छ नि, 31,001 देखि लिएर 31,250 सम्म चाहिँ श्रमिक शान्ति मावि च्यासल च्यासल गेट ललितपुरमा रहेको छ। हजुरहरू एकपल्ट आफैले होल्ड गरी गरी आफ्नो चेक गर्नुहोला। मैले त्यस्तो देखाउँदा चाहिँ लामो भिडियो हुनसक्छ, त्यही भएर अब चाहिँ अरूतिर हेरौँ। अनि यति अझै रहेको छ काठमाडौँ कार्यालयको, सबै म देखाउने छु हजुरहरूलाई। योबाट हजुरहरू आफ्नो सेलेक्ट गर्नुहोला अनि कहाँ सेन्टर हो त्यो पनि आफै हेर्नुहोला। हजुरहरू इफ केही कन्फ्युजन भयो भने कमेन्ट गर्नुहोला, म रिप्लाई दिनेछु अथवा हेरेर हजुरहरूलाई भन्नेछु। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, म सबै देखाउँछु, हजुरहरू योबाट आफ्नो आफ्नो चेक गर्नुहोला। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ 159 ठाउँमा सेन्टर रहेको छ काठमाडौँ जिल्लाको। अनि त्यसै गरी अब हामी अर्को जिल्लाको हेरौँ। अनि हजुरहरू यहाँ बागलुङ जिल्लाको हेर्न सक्नुहुन्छ, यहाँ दुई ठाउँमा मात्र सेन्टर छ। 51,001 देखि लिएर 51,250 सम्म चाहिँ धौलागिरी बहुमुखी क्याम्पसमा रहेको छ। त्यसै गरी 51,251 देखि बाँकी सबै चाहिँ धौलागिरी बहुमुखी क्याम्पस बागलुङ केन्द्र खमा रहेको छ। अब हामी अर्को जिल्लाको हेरौँ। अनि यहाँ पोखरा कार्यालयको हजुरहरू हेर्न सक्नुहुन्छ। म त्यसै गरी सबैको देखाउँदै जान्छु, हजुरहरूको जुन जिल्लाको त्यो त्यहाँ होल्ड गरेर अनि आफ्नो चाहिँ सेन्टर हेर्नुहोला। त्यसै गरी यहाँ खोटाङ कार्यालयको रहेको छ, हजुरहरू यहाँ हेर्नुहोला। अनि यहाँ हेटौडा कार्यालयको रहेको छ। हजुरहरू आफ्नो यस्तै भिडियो रोकी रोकी अनि आफ्नो सेन्टर हेर्नुहोला अनि आफ्नो साथीहरूलाई पनि भिडियो सेयर गरिदिनु होला। जुम्ला कार्यालयको यहाँ रहेको छ। अनि यहाँ हजुरहरू दाङ कार्यालयको हेर्न सक्नुहुन्छ। हजुरहरू यहाँ बुटवल कार्यालयको हेर्न सक्नुहुन्छ। म चाहिँ स्लाइड गरी गरी हजुरहरूलाई सबै सेन्टर देखाइदिइरहेको छु, हजुरहरू आफ्नो खोजी खोजी हेर्नुहोला। यहाँसम्म सबैको रहेको छ हरेक जिल्लाको। अब कुनै छुट्यो भने हजुरहरू कमेन्ट गर्नुहोला, म त्यसको पनि राखिदिनेछु। अनि हजुरहरू च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला अनि आफ्नो साथीहरूलाई पनि भिडियो सेयर गरिदिनु होला। इफ हजुरहरूलाई कुनै कुराको भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोला, म त्यो पनि राखिदिनेछु बनाएर। अनि भिडियो हेर्नुभएकोमा धन्यवाद सबैजनालाई।